हामी राजा फालेर गलत गर्यौँ, राजा सही थिए, राजतन्त्र ठिक थियो, 100वटा राजा पाल्नुभन्दा त एउटै राजा ठिक थियो। राजा बिनाको देश आज टुरो बनेको छ। हामी जस्तो सचेत नागरिकले राजा आऊ देश बचाऊ भन्नुपर्ने अहिलेको आवश्यकता हो। यो कार्यक्रममा म सहभागी हुनकै लागि म दाङ जिल्लाबाट आएकी हुँ। राजा अहिलेको देशको समग्र हितमा हेर्नुहुन्छ भने अहिलेको अपरिहार्य हो। हिजोको दिनमा मैले पनि राजतन्त्र मुर्दाबाद भनेर ढुङ्गा हानेकै हो। तपाईँले एमालेको कुरा गर्नुभयो, तर हिजोको मदन भण्डारीको स्कुलिङ पनि तपाईँहरूले एकचोटि पल्टाएर हेर्नुहोस्। मदन भण्डारीले के भन्नुभएको थियो? यदि जनता र राष्ट्रमा परिवर्तन भएन भनेपछि राजा हुनु र नहुनुमा केही फरक पर्दैन भनेर बोल्नु भएको छ। 100वटा राजा पाल्नुभन्दा त एउटै राजा ठिक छ नि त हाम्रो देशको लागि। र हामी 100वटा राजाहरूलाई पनि पालेर हेऱ्यो देश, आज देशको अवस्था कहाँ पुग्यो हामी हेरौँ। राजाहरूको शासनकालमा 212वटा कल कारखाना उद्योग धन्दाहरू थियो, त्यो कसले बेच्यो भनेको राजा हुन्। त्यसकारणले हामी जस्तो सचेत नागरिकले राजा आऊ देश बचाऊ भन्नुपर्ने अहिलेको आवश्यकता हो।
जस्तै अब राजा देश बचाउ भन्दै गर्दा त्यो बागडोर चाहिँ कसले सम्हाल्ने, त्यसलाई नेतृत्व चाहिँ कसले गर्ने, त्यो देखिएन नि फेरि।
किन देखिएन? तपाईँहरूले देख्नु भएको छैन? बागडोर हाम्रो श्री 5 ज्ञानेन्द्र सरकार हुनुहुन्छ, उहाँको सन्ततिहरू हुनुहुन्छ, छन् नि, सम्हाल्ने मान्छे छैनन् र? तपाईँ हामी के हो देशलाई सम्हाल्ने? हामीसँग कुनै शक्ति छैन। हिजोको दिनमा तपाईँ हामी सबै मिलेर राजतन्त्र फालेको हो, तर तपाईँ हामी मिल्यो भने फेरि पनि राजतन्त्र हामी फर्काउन सक्छौँ।
त्यही त अब जनताहरू पनि आफै रणभुल्लोमा छन् कि हिजो यही राजतन्त्रले देश ध्वस्त बनायो, खत्तम बनायो भनेर राजतन्त्रलाई फालियो, उहाँलाई पाखा लगाइयो, फेरि आज फेरि त्यो राजतन्त्र चाहियो भनेर भनियो।
होइन, त्यो तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो, क्वेसनको लागि धन्यवाद छ। हिजोको दिनमा यही राजनीतिक दलले हामी जस्ता सोझा सान्ता नेपाली जनताहरूको त्यहाँ गएर भ्रम फैलाए। राजाले हामीलाई पढ्न दिएनन्, राजाले हामीलाई हाम्रो छोराछोरीलाई स्कुलको मुख देख्न दिएनन्, राजाले हामीलाई शासन गरे, हाम्रो छोराछोरीलाई बलात्कार गरे। के अहिले बलात्कार भइराखेको छैन? यो कुरा म क्वेसन गर्न चाहेँ। आज हिजोको दिनमा राजा रजौटाले यदि हाम्रो छोराछोरीहरूलाई पढाउन नचाहेको भए 850वटा स्कुल किन खोले, 43वटा विद्यालय के अरे हस्पिटल किन खोले, अनि 212वटा कल कारखाना उद्योग धन्दा किन खोले? कसको लागि खोलेका थिए? हाम्रै छोराछोरीहरूको लागि होइन, देशलाई आत्मनिर्भर बनाउनको लागि कल कारखाना उद्योग धन्दा खोलेका होइनन्। हिजोको दिनमा हामीलाई नेताहरूले ढुङ्गा फाल भन्यो, ढुङ्गा फाल्यौँ, यो मुर्दाबाद भन्न लगायो, मुर्दाबाद पनि भन्यो, तर हामी त्यो समयमा गलत थियौँ। हामी एकचोटि पञ्चायतकालका इतिहास पल्टाएर हेर्नुपर्ने जरुरी छ। हाम्रा राजाले कापी बनाउने, अनि त्यसपछि कपडा बनाउने, चप्पल जुत्ता बनाउने, टायर कारखाना, गाडी गुडाउने सबै कल कारखाना खोल्नु भएको थियो। आज सियो पनि बन्दैन यो देशमा, धागो पनि बन्दैन यो देशमा। कसले गरायो? यही राजनीतिक दलहरूले गराए। तीन तीन दशकसम्म नेपाली काङ्ग्रेसले शासन चलायो, सबै कल कारखाना उद्योग धन्दा बेचिदियो। अब त्यो पनि फेरि पुनः जीवित पार्नको लागि राजतन्त्र आवश्यकता छ। तपाईँ हामी सबैले नेपाली जनताले जुन भरम छरेका छन् नि राजनीतिक दलहरूले, त्यो चिर्नुपर्ने जरुरी छ।
अब विश्व राजनीतिमा चाहिँ अब डेमोक्रेसी भन्छ, प्रजातन्त्र गणतन्त्र भनेर देशै विश्वभरि नै त्यो खालको देखिन्छ। अब राजतन्त्र एक खालको विश्वभरि सकिन लागिसक्यो, एकतन्त्रीय शासनलाई फेरि विश्वास गरेर जनताले त्यसलाई विश्वास गर्लान् त्यसलाई भन्ने हो।
अहिलेका एकतन्त्रीय छैन। बाउ मऱ्यो भने छोरालाई दिने रहेछ, श्रीमान भयो भने श्रीमतीलाई दिने रहेछ। हामी गरिबका छोराछोरीले कुन ठाउँमा पुग्न पाउँछ? र अर्को कुरा, अस्ति भर्खरै कतारका राजा आएका थिए, यही देशका नेताहरूले स्वागत गरेका थिएनन्। आज राजाको छप्रा छायामा कतार कुन अवस्थामा पुगेको छ, बेलायत कहाँ पुगेको छ? बेलायतमा पनि राजा फालेका थिए हिजोको दिनमा, तर बेलायतका जनताहरूले बुझे आज हामी राजालाई फालेर गलत गऱ्यौँ। आज नेपाली जनताहरूले पनि सम्झिराखेका छन्, हामी राजा फालेर गलत गऱ्यौँ, राजा सही थिए, राजतन्त्र ठिक थियो, 100वटा राजा पाल्नुभन्दा त एउटै राजा ठिक थियो छन् भनेर।
अब अन्तमा जस्तै तपाईँले राजतन्त्र आउनुपर्छ, यसको पुनर्बहाली हुनुपर्छ भन्दै गर्दा राजतन्त्र पक्षधरहरू तपाईँहरू नै एकीकृत हुनुहुँदैन, कहीँ कुन कुना कहीँ कुन कुना हुनुहुन्छ, फेरि आफ्नो बाटो हुनुहुन्छ।
होइन, अहिले सयौँवटा राजाहरू पनि त लडिराखेका छन् नि। त्यही कुर्सीको लागि हामी अलिकति भरोसा, युवा नेता जान्छन् भनेर भरोसा गरेका थियौँ रवि लामिछाने, ऊ झन् देशको लागि महाठग निस्के, अलिक कसको माथि भरोसा गर्ने? त्यस कारणले हामीलाई के चाहिएको छ भने राजा बिना एउटा हाम्रो अभिभावक रहेन भने हाम्रो छोराछोरी कुहुरा हुन्छन्, तिनीहरूको अवस्था कस्तो हुन्छ? आज राजा बिनाको देश आज टुरो बनेको छ। त्यस कारणले हामीमाथि जति पनि जनतामाथि भरम छरेका छन् त्यो चाहिँ एकतन्त्रीय शासन होइन, एकतन्त्रीय तिनीहरूले मचाइराखेका छन्। सधैँभरि तिनीहरू हालीमाली मुहाएर एउटा गरिबको छोरा कहाँ पुगेको छ? आज गरिबको छोरा खाडी मुलुकमा गइराखेको छ।
भनेपछि अब तपाईँ चाहिँ गणतन्त्र पक्षधर होइन, राजतन्त्र पक्षधर हुँदै आउनुभयो अहिलेको अवस्था, अहिले वर्तमान।
म राजतन्त्र भन्नुहोस् या राष्ट्र पक्ष, राष्ट्र राष्ट्रियताको लागि राष्ट्रवादी सम्झिनुहोस्। म राष्ट्र र राष्ट्रियताको लागि अब म देशको माटो रहेसम्म, यो व्यवस्था परिवर्तन नभएसम्म गंगा चौधरी कुनै राजनीतिक दलको झन्डा पनि बोक्दैन। आफ्नो स्वतन्त्र भएर राष्ट्र र राष्ट्रियताको आवाज उठाइरहेको देशको जनता।
देशको जनता बोक्छ, हस्, thank you so much.
यता होइन आउने। आउलाई मोमो खाँदिन्छु।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।